के तपाईहरुले आज गर्नुभएको हजारको लगानीले केही वर्षमै 1 करोड रुपियाँ हुन्छ भन्दाखेरि पत्याउनुहुन्छ? यदि पत्याउनु हुँदैन भने चाहिँ तपाईहरुको लागि आज हामीले यो भिडियो बनाएका छौँ प्रुभ गर्नको लागि कि 1000को लगानी तपाईहरुको 1 करोड पुग्न सक्छ। र यो तपाईहरुले जुन हामी कुरा गर्न गइरहेका छौँ यो रुल चाहिँ अथवा यो कुराहरू फलो गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो भविष्यको लागि चाहिँ केही चिन्ता लिनु पर्दैन। आफ्नो भविष्य, आफ्नो सन्तानहरूको शिक्षा दीक्षाको लागि, बिहेबारीको लागि तपाईहरुले कुनै कुराहरूको चाहिँ टेन्सन लिनु पर्दैन र तपाईहरु रिटायरमेन्ट पनि चाँडै लिन सक्नुहुन्छ र आफ्नो फाइनेन्सियल फ्रिडम पनि चाँडै लिन सक्नुहुन्छ। र आज चाहिँ हामीले तपाईहरुलाई यो भिडियो किन अन्तिमसम्म हेर्ने त भन्दाखेरि कुरा गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ रिटायरमेन्ट चाहिँ तपाईहरुले चाँडो लिन सक्नुहुनेछ। तपाईहरु पछि छोराछोरीको लागि भविष्यको आर्थिक जिम्मेवारी पनि कमी हुन्छ र तपाईहरु एउटा सुखी जीवन बाँच्न सक्नुहुन्छ। तपाईहरुलाई मेनली भनेको हामीलाई टेन्सन हुने भनेको आर्थिक कुराहरूले गर्दाखेरि हो र त्यस्तो टेन्सन कुनै पनि हुनेवाला छैन। र आजबाट तपाईहरुले के गर्न सक्नुहुन्छ त यो सबका लागि भनेर चाहिँ तपाईहरुलाई हामीले स्टेप बाई स्टेप चाहिँ कुराहरू ल्याएका छौँ र तपाईहरुले डिसिप्लिन भएर यो कुराहरू फलो गर्नुभयो भने चाहिँ तपाईहरुको लागि एकदम राम्रो हुनेवाला छ र तपाईको वे अफ इन्भेस्टमेन्ट पनि चेन्ज हुनेछ र तपाईहरु फाइनेन्सियल फ्रिडमको लागि चाहिँ तपाईहरु आजको दिनबाट नै तयार हुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले आजबाट नै तयारी अवस्थामा रहनुपर्छ र यो भिडियोलाई चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु होला। हामी तपाईहरुलाई आफूले सिकेको कुरो, आफूसँग भएको नलेज चाहिँ हामी तपाईलाई सेयर गर्दैछौँ र यो एक्चुअली पोसिबल पनि छ। 1 करोड आजको लगानी 1000को लगानी पछिको दिनमा चाहिँ 1 करोड चाहिँ हुनेवाला छ। र प्रायः जसो हामीलाई छोराछोरीको चिन्ता हुन्छ र हाम्रो फ्युचरको चिन्ता हुन्छ र मेनली चाहिँ आर्थिक कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई चिन्ता भइरहेको हुन्छ र त्यो आर्थिक कुराहरू चाहिँ आज तपाईहरुले यो कुराहरू आजबाट फलो गर्नुभयो भने चाहिँ त्यो कुनै पनि तपाईहरुलाई टेन्सन हुनेवाला छैन। र आज हामी कुरा गर्दैछौँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान र तपाईहरुले त कतिलाई थाहा पनि होला र सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान पनि तपाईहरुलाई थाहा भएको चाहिँ कस्तोवाला छ भने म्युचुअल फन्डवाला, ओपन एन्डेड म्युचुअल फन्डवाला तपाईहरुले प्रत्येक महिना 1000 अथवा 2000 हाल्नुहुन्छ र त्यो फिक्स एमाउन्ट अफ सेयर्स चाहिँ एउटा म्युचुअल फन्डले किनिदिन्छ, तपाईहरुको खातामा पठाउँछ र त्यो चाहिँ तपाईहरुले कन्टिन्यू महिना वाइज चाहिँ तपाईहरुले कलेक्ट गर्नुहुन्छ। तर हामीले भन्न लागेको आज चाहिँ कुरा अलिकति फरक छ है त। सिस्टम एउटै हो तर गर्ने तरिका चाहिँ फरक, त्यो चाहिँ तपाईहरुलाई बढी फ्रुटफुल हुन्छ। र सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको के हो त भनेर बुझ्दाखेरि चाहिँ तपाईहरुले केही एमाउन्ट अफ पैसा चाहिँ फिक्स टाइम पिरियडमा र फिक्स टाइम पिरियडको लागि चाहिँ इन्भेस्ट गर्नुहुन्छ। जस्तै तपाईहरुले 2000 एभ्री मन्थ 1 गते तपाईहरुले 20 वर्षको लागि चाहिँ यदि डिपोजिट गर्नुहुन्छ, एभ्री इयर एभ्री मन्थ चाहिँ तपाईहरुले 2000 हाल्नुहुन्छ भने त्यो चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भयो। र आज हामीले कुरा गरेको चाहिँ कुरा रहेको छ, मेन कुरा चाहिँ एसआइपी इन स्टक्स। एसआइपी पनि दुई प्रकारको हुन्छ, एउटा म्युचुअल फन्डमा गर्ने एसआइपी र हामीले आज कुरा गर्न लागेको चाहिँ एसआइपी इन स्टक्स हो है त। र यो बिचमा चाहिँ के भिन्नता छ त, हामीले चाहिँ किन यसलाई फोकस गऱ्यौँ त भन्ने बारेमा चाहिँ अब हामी बुझ्नको लागि जरुरत हुन्छ। र म्युचुअल फन्डमा गर्ने जुन एसआइपी रहेको छ यो भनेको चाहिँ कुनै हामीले अब हामी जस्तै लगानी गर्दा धेरैवटा हुन्छ, एउटा म्युचुअल फन्ड हुन्छ र सबैजनाबाट कलेक्ट गरेर चाहिँ त्यो म्युचुअल फन्डले पैसा जम्मा गर्छ र म्युचुअल फन्डमा चाहिँ एउटा मान्छेहरू हुन्छ जो चाहिँ एक्सपर्ट हुन्छ, उनीहरूले चाहिँ त्यो एक्सपर्टहरूले चाहिँ एउटा फिक्स ठाउँमा लगेर चाहिँ लगानी गरेको हुन्छ, जस्तै सेयर मार्केटमा लगानी गरेको हुन्छ। त्यो भयो म्युचुअल फन्डवाला एसआइपी। र हामीले कुरा गरेको चाहिँ स्टक एसआइपी हो। स्टक एसआइपी भनेको चाहिँ हामी कुनै पनि एउटा फन्डामेन्टल, एउटा अथवा दुईवटा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छान्छौँ र त्यही कम्पनीमा चाहिँ हामीले कन्टिन्यू लगानी गर्छौँ। र यो यसमा चाहिँ हामीले म्युचुअल फन्डको फन्ड म्यानेजरसँग हामीले कन्ट्याक्ट गर्नु पनि परेन, हामी आफ्नै तवरले आफ्नै हिसाबले चाहिँ हामी स्टकमा एसआइपी गर्छौँ। र यसको चाहिँ मेन भनेको चाहिँ हामीले फन्डामेन्टली स्ट्रङ एसआइपी चाहिँ छान्नुपर्ने हुन्छ है त स्टक्स। र म्युचुअल फन्डवाला एसआइपी र अर्को हामीले डाइरेक्ट गर्ने एसआइपीमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ दुवैको एउटा मिनिङ चाहिँ के भन्छ भन्दाखेरि monthly investment in manage fund. हामीले म्युचुअल फन्ड वाला एसआइपी चाहिँ एउटा म्यानेज फन्डलाई चाहिँ पैसा दिने हो र उसले चाहिँ हामीलाई स्टक किनेर अथवा केही इन्भेस्टमेन्ट गरेर चाहिँ दिन्छ। त्यो अर्को भनेको चाहिँ हामीले इन्डिभिजुअल स्टक्सहरूमा चाहिँ हामीले आफै लगानी गर्ने हो। र म्यानेज कसले गर्छ भन्दाखेरि चाहिँ प्रोफेसनल फन्ड म्यानेजरहरूले म्यानेज गर्छ यो म्युचुअल फन्डवाला भने यो चाहिँ आफै हामीले यो मैले अहिले कुरा गरिरहेको डाइरेक्ट एसआइपी स्टकवाला एसआइपी चाहिँ आफैले म्यानेज गर्ने हो। र रिस्क लेभल चाहिँ यो म्युचुअल फन्डवाला लोवर हुन्छ, किनकि यो अलिकति एक्सपर्टहरूले लगानी गरेको हुन्छ। त्यही भएर चाहिँ म्युचुअल फन्डवाला चाहिँ अलिकति लो रिस्क हुन्छ भने हामीले आफैले गर्नेवाला चाहिँ अलिकति कम्पेरिटिभली अलिकति हाई रिस्क हुन्छ। तर रिटर्नमा चाहिँ हामीले जुन गर्नेवाला आफैले गर्नेवाला छ त्यो चाहिँ एकदम हाई हुनसक्छ र म्युचुअल फन्डवाला गर्ने चाहिँ अलिकति लो हुनसक्छ, किनकि म्युचुअल फन्डले चाहिँ सबैजनाबाट कलेक्ट गरेर सबैजनालाई चाहिँ अब प्रफिट आयो भने सबैजनालाई बाँड्नु पऱ्यो, त्यो गर्दा अनि उनीहरूले म्यानेजमेन्ट फी यताउता लिन्छ। तर हामीले गर्नेवाला चाहिँ जति प्रफिट हुन्छ त्यो चाहिँ हामीलाई हुन्छ। र हामी एउटा इक्जाम्पल हेरौँ। यहाँ तपाईँहरूले मन्थली चाहिँ 2000 इन्भेस्टमेन्ट गर्नुभयो म्युचुअल फन्डवाला एसआइपीमा र 20 वर्षको लागि गर्नुभयो र यसको चाहिँ एक्सपेक्टेड अहिले नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ जम्मा 4-5% बाहेक मैले देखेको छैन होइन, 5% छ। अब यो गर्दाखेरि चाहिँ तपाईँहरूको इन्भेस्टमेन्ट एमाउन्ट चाहिँ 4,80,000 हुन्छ र तपाईँहरूको गेन हुन्छ 3,45,492। र यसैलाई चाहिँ हामीले आफैले गऱ्यो भने त कसो हुन्छ त भन्दाखेरि चाहिँ हामीले 2000 रुपियाँ इन्भेस्ट गर्छौँ र एक्सपेक्टेड एनुअल रिटर्न चाहिँ 15%। हामीले जुन स्टकहरू छान्ने गरेको छौँ त्यसले चाहिँ 15देखि 20% को रिटर्न दिन्छ भने हामीले 20 वर्षको लागि गऱ्यो भने चाहिँ यसको रिटर्न हुन्छ 25,51,000। हेर्नुहोस् त कति धेरै डिफ्रेन्स हुन्छ। त्यही भएर चाहिँ मेन यसमा प्रब्लम भनेको चाहिँ हामीले स्टक चाहिँ कुन छान्ने त भन्ने कुरा मात्रै हो। तर यतापट्टि म्युचुअल फन्डवालाले चाहिँ इस्यु म्यानेजरले नै आफ्नो एक्सपर्ट टिमले एउटा छानेको हुन्छ है त। र यो चाहिँ एसआइपी इन स्टक चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ एउटा मेन कुरा चाहिने भनेको यसलाई डिसिप्लिन हो। तपाईँहरूले डिसिप्लिन भएर लगानी गर्नु भने चाहिँ यो एकदमै पोसिबल रहेको छ। सबैभन्दा पहिला तपाईँहरूसँग ब्याङ्क एकाउन्ट हुनु पऱ्यो, डिम्याट एकाउन्ट हुनु पऱ्यो, मेरो सेयर एकाउन्ट हुनु पऱ्यो र ब्रोकर एकाउन्ट हुनु पऱ्यो। र यति भइसकेपछि चाहिँ तपाईँहरूले एउटा स्टक छान्ने जुन चाहिँ 15%भन्दा हायर रिटर्न दिनेवाला होस्, 15%भन्दा बेसी नै। यस्ता स्टक्सहरू नेपालको सेयर मार्केटमा धेरैवटा छन् र तपाईँहरूलाई यदि स्टक छान्न आउँदैन भने त्यो पनि म तपाईँलाई अहिले बताइदिन्छु। र यदि त्यो स्टक्सले तपाईँलाई क्यास डिभिडेन्ड दिन्छ भने त्यो क्यासको पनि पैसा क्यास जब खातामा आउँछ त्यसको पनि त्यसमै त्यही कम्पनीको सेयर किन्नुहोस् क्या। र अर्को यदि बोनस सेयर दियो भने चाहिँ त्यो बोनस सेयर चाहिँ कम्पाउन्डिङ हुन्छ। जस्तै तपाईँहरूलाई 100 किता कुनै कम्पनीको थियो, योपालि 10% दियो भने चाहिँ 110 किता भयो र अर्को वर्ष बोनस दिँदाखेरि चाहिँ त्यो 110 किताको पनि तपाईँहरूले बोनस आउँछ क्या। त्यही भएर चाहिँ तपाईँहरूले रेगुलर रूपमा इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम फाइदा हुनेवाला छ। र त्यो म्युचुअल फन्डवालामा चाहिँ के हुन्छ भन्दाखेरि रिटर्न अलिकति कम हुन्छ, किनकि धेरैजना मान्छेलाई चाहिँ इन्भेस्ट गरेको हुन्छ र त्यो म्युचुअल फन्डले पनि केही पर्सेन्टेज चाहिँ आफूलाई राखेर अथवा प्रफिट राखेर तपाईँहरूलाई दिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति रिटर्न कम हुन्छ भने यसमा चाहिँ तपाईँहरूले आफैले गर्ने हो, आफै जति आउँछ रिटर्न आउँछ आफैसँग तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति रिटर्न चाहिँ एकदम हाईवाला हुन्छ है त। र तपाईँहरू यदि वैदेशिक रोजगारमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू 20-25 वर्षको हुनुभयो अथवा 30-35 वर्ष हुनुभयो भने चाहिँ केही फरक परेन। तपाईँहरूले आजको दिनबाट नै केही टाइम पिरियड फिक्स गरेर, जस्तै म महिनाको मसँग 2000 बचत हुन्छ, 2000 महिनाको 1 गते चाहिँ यो स्टक्स किन्छु भनेर एभ्री मन्थ त्यसरी किन्दै जानुभयो भने चाहिँ तपाईँहरूको त्यो कम्पाउन्डिङ इफेक्टले गर्दाखेरि चाहिँ पैसाहरू चाहिँ एकदम हाई हुनेछ आगामी दिनमा र तपाईँहरूको 15-20 वर्षमा चाहिँ एकदम धेरै राम्रो रिटर्न हुन्छ है त। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले यदि 1000 रुपियाँ आज इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँहरूले 20 वर्षको, सपोज मानौँ 1000 रुपियाँ 20 वर्षको लागि गर्नुभयो भने चाहिँ तपाईँहरूको 2,40,000 इन्भेस्टमेन्ट हुन्छ भने यदि 10% रिटर्न आयो भने चाहिँ 7,65,000 हुने रहेछ भने 12% रिटर्न आयो भने चाहिँ 9,99,000 हुने रहेछ त। र त्यही पैसा 30 वर्षलाई गर्नु भने चाहिँ तपाईँहरूको 3,60,000 इन्भेस्टमेन्ट हुन्छ भने 22,79,000 र 35,29,000 चाहिँ हुने रहेछ। र यो एसआइपी इन स्टक्सको एडभान्टेज चाहिँ के हुने होला भन्दाखेरि चाहिँ त्यो जुन म्युचुअल फन्डवाला एसआइपी छ त्यो चाहिँ तपाईँले आफूले भनेको बेलामा किन्न बेच्न मिल्दैन। त्यो चाहिँ अब इस्यु म्यानेजरलाई भनेर अथवा त्यहाँ गएर फर्म सम भरेर यताउता गरेर त्यो अलिकति झमेला हुन्छ। यसलाई चाहिँ यो एसआइपी इन स्टक्स भने चाहिँ तपाईँले भनेको बेला आफूलाई अप्ठ्यारो पऱ्यो, आफूलाई एकदम जरुरत पऱ्यो भने तपाईँले भनेको बेला किन्न अथवा बेच्न पनि पाउनुहुनेछ। तपाईँहरूले जस्तै अब मैले 2000 भयो, अब मैले अर्को वर्ष अर्को महिना चाहिँ मेरो 3000 जस्तो चाहिँ सेभिङ हुने भयो भने चाहिँ 3000को पनि गर्न पाउनुहुने भयो। र म्युचुअल फन्ड भन्दाखेरि चाहिँ धेरै रिटर्न आउँछ है त। यदि तपाईँहरूले सही स्टक छान्नुभयो भने चाहिँ म्युचुअल फन्डभन्दा धेरै रिटर्न पनि आउने भयो र तपाईँहरूले आफ्नो क्षमता अनुसार लगानी वृद्धि अथवा लगानी घटाउनु पनि सक्नुहुन्छ। र यसको लागि चाहिँ कसैलाई कन्ट्याक्ट गर्नु पनि परेन, तपाईँहरू आफै गर्न सक्नुहुन्छ। बस तपाईँहरूले हुनुपर्ने भनेको एउटा डिसिप्लिन, तपाईँले फिक्स टाइम पिरियड छान्नुहोस्, फिक्स डेट छान्नुहोस् र फिक्स एमाउन्ट छान्नुहोस्। एमाउन्ट त अब भ्यारी हुन सक्ने भयो तपाईँहरूको सेभिङ अनुसार, कहिले 2000 सेभिङ होला, कहिले 3000 सेभिङ होला होइन, त्यसले फरक परेन। तर तपाईँहरूले सिस्टमेटिक, तपाईँ 1 गते गर्छु भने चाहिँ 1 गते गर्नुहोस्, 2 गते गर्नुहुन्छ भने 2 गते गर्नुहोस्, तर रेगुलर रेगुलर टाइम पिरियडमा तपाईँहरूले गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै धेरै बेनिफिसियल हुन्छ। र यस्ता स्टक्स तपाईँहरूले छान्नुपर्छ जसले चाहिँ 15देखि 20% रिटर्न चाहिँ एभ्री इयर दियोस्। र त्यो कसरी गर्ने भन्दाखेरि तपाईँहरू नेप्से अल्फामा जान सक्नुहुन्छ र नेप्से अल्फामा गएर चाहिँ म्युचुअल फन्ड पर्फर्मेन्स भनेर सर्च गर्नु होला र त्यहाँ आउँछ। र म्युचुअल फन्ड पोर्टफोलियो भनेर थिच्नुभयो भने चाहिँ तपाईँहरूलाई कुन सेक्टरको कम्पनी किन्न मन छ, जस्तै कमर्सियल ब्याङ्क छान्नुभयो भने चाहिँ त्यहाँ म्युचुअल फन्डहरूले कुन चाहिँ कम्पनीहरूको बढी होल्ड गरिरहेको छ त भनेर देखाउँछ। र त्यहाँ चाहिँ अहिले प्रायः एभरेस्ट ब्याङ्क लिमिटेड र स्ट्यान्डर्ड चार्टरहरूलाई सायद, यो एक्जाम्पलको लागि मात्र भनिरहेको छु। र तपाईँले अरू सेक्टर जस्तै हाइड्रो पावर छान्नुभयो भने एमइएन अथवा साहस धेरै होल्ड गरिरहेको छ अहिले म्युचुअल फन्डले। हो, त्यस्ता स्टक्सहरू छानेर चाहिँ तपाईँहरूले एउटा अथवा दुईवटा आफ्नो लगानी अनुसार चाहिँ तपाईँहरूले त्यसरी स्टक्सहरू छानेर चाहिँ 15देखि 20% रिटर्न चाहिँ रिटर्न आउने र रिटर्नमा पनि बोनस सेयर धेरै दिने त्यस्तो स्टक्सहरू छान्नुभयो भने चाहिँ तपाईँहरूलाई कम्पाउन्डिङ इफेक्टले गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै बेनिफिसियल हुन्छ। र यो वारेन बफेटले पनि भनेको कुरा हो, कम्पाउन्डिङमा चाहिँ उसले पनि बिलिभ गरेको हो र उसले चाहिँ आजको भोलि धनी भएको होइन, उसले पनि त्यही कम्पाउन्डिङले गर्दाखेरि नै ऊ धनी भएको हो। र त्यही भएर कारणले गर्दा चाहिँ तपाईँहरूले एसआइपी इन म्युचुअल फन्ड गर्नुभन्दा पनि एसआइपी इन स्टक्स गर्नुभयो भने तपाईँहरूलाई धेरै बेनिफिसियल हुन्छ र तपाईँहरूको भविष्य, तपाईँहरूको छोराछोरी, तपाईँहरूको भविष्य भनौँ न, त्यो तपाईँहरूले एकदम आजको 1000 रुपियाँको लगानीले तपाईँहरूले सेक्योर गर्न सक्नुहुन्छ। र यदि 1000 रुपियाँ लगानीले गर्दाखेरि तपाईँहरूको फ्युचरमा केही टेन्सन हुँदैन, तपाईँहरूले फाइनेन्सियल फ्रिडम पाउनुहुन्छ, तपाईँहरूको छोराछोरीको सबै कुराहरू गर्नको लागि तपाईँहरूलाई टेन्सन हुँदैन भने किन नगर्ने त? तपाईँहरूले आज चिया खाएर, तपाईँहरूले चुरोट खाएर, तपाईँहरूले रक्सी खाएर जुन पैसाहरू सकाउँदै हुनुहुन्छ त्यो पैसालाई चाहिँ अलिकति सेभिङ गरेर हुने 1000, 2000, 3000 जति हुन्छ, आफूले जति सकिन्छ त्यो पैसाहरू चाहिँ तपाईँहरूले यदि इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई आगामी दिनमा एकदम सजिलो तपाईँहरूको लाइफ बित्नेछ र तपाईँहरूलाई केही टेन्सन हुँदैन। मेन भनेको आर्थिक समस्या हुने हो, त्यो समस्या भएन भने चाहिँ तपाईँहरूको कुराहरू सबै कुरा मिल्दै जान्छ। र यस्तै यस्तै कन्टेन्टहरू तपाईँहरूले यदि चाहनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला र हामीलाई फलो गर्दै गर्नुहोला। हस्त, धन्यवाद।